सम्पूर्णमा नमस्कार र सुप्रभात। म पायल छेत्री। आज हाम्रो डुवर्स दर्शन पेजको प्रस्तुति नव कविको नव कविताहरू, तपाईको कविता मेरो वाचन काव्य मञ्चमा हजुरहरूलाई स्वागत जनाउन चाहन्छु। र आज हाम्रो यस 20औं हप्ताको वाचन कार्यक्रममा कालचिनी चियाकमानबाट कवि विवेक कामीज्यूले पठाउनु भएको कविता यस प्रकार छ र कविताको शीर्षक छ कमिनी एउटा आइमाई। काँधमा परिवारको बोझ लिएर कहिले बर्फको ठण्डा, कहिले आगोको राप, कहिले हुरी बतास, कहिले भेल पानी, यही हो चिया बगानको कहानी। जिम्मेवारीको बोझ जब काँधमा आउन थाल्यो तबदेखि अटो रिक्सा बस ट्रेन चलाउन थाली कमिनी। अब त ऊ राइफल उडाउँछे, साहस र हिम्मतले भरिएको छ उसको जवानी। यो हो चिया बगानको कहानी, यो हो चिया बगानको कहानी। सुरक्षाको दृष्टिले हेर्दा दुश्मनको काल हो कमिनी, सुरक्षाको दृष्टिले हेर्दा दुश्मनको काल हो कमिनी। वीरको अर्थीलाई काँध दिई शमशान जान्छिन् कमिनी। अब त हरेक कोणमा खडा भई दुनियाँको नयाँ संज्ञा लेख्छिन् कमिनी। सबैलाई अघिल्ली बढ्दछिन् कमिनी, सबैलाई अघिल्ली बढ्दछिन् कमिनी। पुरा विश्वमा भारतको नाम चम्काउँछिन् कमिनी, पुरा विश्वमा भारतको नाम चम्काउँछिन् कमिनी। जो चाहिँ कठिन जिन्दगी जिउँछिन् उनै सपनाको दुनियाँमा पागल बन्छिन्। यही त हो चिया बगानको हरेक कमिनीको कहानी, यही त हो चिया बगानको हरेक कमिनीको कहानी। धन्यवाद। र यदि हजुरहरू पनि आफ्नो स्वरचित कविता पठाउन इच्छुक हुनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।